हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आरामै छु नि, आराम नभए कोही अन्तराल दिन आउँछ।
अनि स्वर मलिन मलिन छ। अनि
अनि यहाँ दुखेको अरू के भयो, धेरै खराब बोलेर जस्तो लाग्यो।
अब ओलीलाई प्रधानमन्त्री बन्नको लागि देउवाले अफर गर्नुभयो अरे होइन? अब रवि लामिछाने गृहमन्त्री पदबाट त हट्नुपर्ने होला, किन दुईवटा ठुलो दल मिलिसके पछाडि त अब साना दलहरू त उही बाहिर त्यो झुल बाहिरको मस्किटो लामखुट्टे जस्तै हुने त होला नि, भुनभुन भुनभुन गरिराख्ने बाहिर प्रतिपक्षमा बसेर।
होइन, अब शेरबहादुर र देउवाले त पहिला प्रचण्डलाई पनि अफर गरेको, प्रधानमन्त्री बनाएकै पनि होइन, अनि ओलीले पनि प्रचण्डलाई अफर गरेर प्रधानमन्त्री बनाएको, पछि देउवाले चाहिँ रवि लामिछानेलाई अफर गरेको, रवि लामिछानेले नमानेको।
अँ अँ उम्, उम्,
अब अहिले पनि दिनभरि चाहिँ एउटा सनसनीपूर्ण खबर आयो, साँझसम्ममा नयाँ मन्त्रीमण्डल बन्छ, 10 जना काङ्ग्रेसको 10 जना एमालेको मन्त्री, नामै चाहिँ तपाईँको चाहिँ यहाँ फिक्स भइसक्यो।
उम्, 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 उम्।
त्यति मात्र हो र केही मिडियाले त गृहमन्त्री, अबको गृहमन्त्री फलानु समेत भन्न भ्याए, हेर्नुहोस्, फलानु भनेर भन्न भ्याए, हेर्नुहोस्।
को फलानु? ए
कसैले रामहरि खतिवडा भनेका छन् अब गृहमन्त्री, कसैले अब बालकृष्ण खाँडै हो 6 महिनाको लागि भनेका छन् कसैले, हेर्नुहोस् होइन, कसैले चाहिँ तपाईँको चाहिँ गगन थापा भनेका छन्।
अँ अँ
त्यो परिस्थिति भयो। तर गणेशमानले भने जस्तो अब यहाँ हुँदै नहुने त होइन, मध्यरातमा जे नि हुनसक्छ, हेर्नुहोस्, जे पनि हुनसक्छ मध्यरातमा होइन।
भनेपछि मध्यरातमा केही अनौठो खबर आयो भने अचम्म नमान्दा हुन्छ।
अब मैले केही ठाउँमा चाहिँ तपाईँको चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ भोलि बिहानसम्ममा पिक्चर देखिन्छ होला भन्ने कुरा आयो, मैले पनि सुन्दाखेरि।
उम्,
तर मिडियामा आज जस्तो 6 बजे 6:30 बजे चाहिँ ओलीले आफ्ना मन्त्रीहरूलाई बालकोटमा बोलाएको भन्ने कुरा चाहिँ नेपाल प्रेसले यो फेक हो भनेर समाचार बनाएर ल्यायो होइन।
उम्,
अब 6 6:30 बजे 6:45 बजेसम्म त मन्त्रीहरू बालुवाटारमै बैठकमा थिए।
उम्,
प्रचण्डले फेरि यो सरकार लामो समयसम्म जान्छ भनेर ब्रिफिङ गराएर छन् मन्त्रीलाई।
उम्,
अब अनलाइन खबरहरू लेखे शेरबहादुर देउवाले चाहिँ ओलीलाई प्रधानमन्त्रीको अफर गरे भनेर लेखा पनि छ फेरि।
उम्,
यो के हो यो गन्जागोल होइन, बुझ्नै सकिएन क्या होइन।
बुझ्नै सकेन है।
यो जुन सरकार बने पनि क्या जनताले त 5 वर्षको लागि स्थिर सरकार बनायो हो, त्यो नेपाली काङ्ग्रेस पहिलो दल भएको कारणले गर्दा उसले इनिसिएसन गर्न पर्थ्यो।
अँ
उसले नसके पछाडि बरु हामी पुरानोले गर्न सकेनौँ, नयाँ आएछौँ, रवि लामिछाने लौ बन तिमी भनेर भन्न सक्नु पर्थ्यो सबैले मिलेर राष्ट्रिय सहमति गरेर त्यो पनि भनेनन्।
उम्, उम्।
त्यसै गर्दा यो चाहिँ तपाईँ हामीलाई यो जुन सरकार भए पनि क्या ओली नै भए पनि के हुन्छ र, उनका वरिपरिका दुई चारजनालाई मटाउँछन्, ठेकेदारहरू चाहिँ तपाईँको चाहिँ पालिन्छन्, माफियाहरूलाई चाहिँ तपाईँको फेरि राहत मिल्छ होइन, प्लटिङ गरेर जग्गा बेच्न पाउँछन्, त्यही नै हो। तर तपाईँ हामीलाई कागलाई बेलपाकी हँस्न विस्मात भने जस्तो होइन छ
होइन, आज अरूसँग बिचमा त एकदमै होइन। आज मात्रै रवि लामिछानेजी, गृहमन्त्री रवि लामिछानेजी चाहिँ संसदमा बोल्दै हुनुहुन्थ्यो। उहाँले इम्पोर्टेन्ट कुरा के भने 25वटा ठुला फाइल, ठुला प्रकरणका फाइल खोल्ने तयारीमा छौँ, त्यसको लागि एउटा सशक्त आयोग बनाउने पनि तयारी गर्दैछु भनेर उहाँले बोल्नुभएको थियो। अब यो सरकारै हटे पछाडि उहाँ त रहनुहुन्न होला, किनभने काङ्ग्रेस र एमालेको सरकारमा रासोपा हटाउने त ठाउँ रहँदैन, त्यहाँ त भिडै हुन्छ।
होइन। मैले अर्को पनि कुरा सुनेको छु, गृहमन्त्री चाहिँ रवि लामिछानेलाई नै राखेर 10-10वटा सिट चाहिँ मन्त्री चाहिँ एमाले र काङ्ग्रेसले बाँड्ने भन्दाखेरि काङ्ग्रेस पक्षबाट चाहिँ नमानिसके पछाडि आजको साँझको बैठक चाहिँ स्थगित भयो भन्ने सुनेको छु है मैले फेरि एउटा कुरो होइन।
अँ ए गृहमन्त्री रविलाई नै राखिसकेपछि
ओलीले चाहिँ 10-10वटा हामी बाँडौँ दुईवटा पार्टीले, अनि अब 5वटा मध्ये एउटा कसैलाई छोडौँ, रञ्जिताहरूलाई कसैलाई के होला होइन, अथवा सीके राउत कसैलाई होला, अब 4वटा चाहिँ रास्वपालाई दिने गरी गृहमन्त्री सहित दिने गरी ओलीको प्रस्ताव त्यो अलिकति दायाँ बायाँ भइसके पछाडि आज बेलुकाको चाहिँ टरेको हो कि भन्ने छ।
अँ अँ अँ
अब बेलुका अब के हुन्छ ठेगान छैन होइन, अब के हुन्छ भन्नै सकिँदैन क्या यहाँ त, त्यस्तो परिस्थिति छ।
अहिले एउटा थरी
एउटा अर्को कुरा चाहिँ तपाईँले भने सत्य कुरा चाहिँ तपाईँले भने हेर्नुहोस्, 25वटा ठुला प्रकरणको फाइल खोल्नको निमित्त उच्च स्तरीय आयोग बनाएर यो चाहिँ छिनोफानो गर्छौँ भन्ने बित्तिकै यो घटना भएको छ, सरकार परिवर्तन घटना भएको छ।
अँ
अब तपाईँ बुझ्नुहोस्, यति नै बेला शुक्रबारको दिन तिनवटा ठुलो ठुलो माछा झर्ल्याप्पै पछि तपाईँको चाहिँ पछारिनु, रवि लामिछानेले जाल हानेर एउटै जालमा 3वटा माछा पार्नु, त्यही दिनबाट सत्ता समीकरणको हल्लाहरू चल्न थाल्नु र आज चाहिँ 25वटा ठुला चाहिँ फाइलहरू भनिसके पछाडि तपाईँले बुझ्नुहोस् किन यति नै बेला चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव एकै ठाउँमा पुग्यो होला एमाले र काङ्ग्रेस।
उम्, उम्,
हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ।
उम्।
त्यस कारणले गर्दा यिनीहरू सत्तामा आयो भने तपाईँ हामीले पाउने भनेको यिनका चाहिँ तपाईँको चाहिँ शासन मात्रै हो, अरू कुरा चाहिँ तपाईँको चाहिँ यिनकै वरिपरिका लठौत कार्यकर्ताहरूले मुख उठाउने हो। हामीले बेकार बोलेर अर्थै छैन क्या।
हेर्नुहोस्, अब बाँडचुने खान्छन्, प्रचण्डले धम्क्याइ धम्क्याइ खाए, हेर्नुहोस् होइन। अब अझै पनि चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूलाई भनिरहेछन् यो सरकार लामो समयसम्म जान्छ भनेर।
तर सुन्नु न, म तपाईँलाई भन्छु के भन्छु भने नि, नेपाल ऐन संशोधन विधेयक चाहिँ अहिले भर्खरै पारित भयो होइन। प्रचण्डले भन्थे कि ढाडमा टेकेर टाउकोमा हान्ने भन्थे। हिजो मात्रै पनि उहाँले नेकपा यसको महाधिवेशनमा बोल्दै गर्दाखेरि मलाई अस्थिर भन्नेहरूले हेर्नुहोस् न, त्यो अस्थिरता चाहिँ सकारात्मक परिवर्तनको लागि छ कि नकारात्मक परिवर्तनको लागि छ, अनि त्यसै अरूलाई अस्थिर भन्ने भनेर उहाँले त्यो प्रतिवेदनमा अस्थिर लेखेको कुरालाई पनि भन्नुभयो होइन। तर प्रचण्डबाट एउटा कुरा चाहिँ बडो गजबले सिक्नुभएछ ओलीवाले, ढाडमा टेकेर टाउकोमा हान्ने अथवा पूर्व देखाएर पश्चिम हान्ने भन्ने कुरा चाहिँ ठ्याक्कै देख्नुभएछ। यता आर्जुलाई बचाउनलाई हामी सत्ता समीकरण परिवर्तन गर्नको लागि तयार छौँ भनेर देउवालाई आशा पनि देखाइदिए हेर्नुहोस् होइन। बालकोटमा गएर उहाँहरू 3 घन्टा चाहिँ वार्तै भयो भन्ने कुरा आयो। यता प्रचण्डलाई चाहिँ ल अब गिरीबन्धु बेच्न दिने मिल्ने गरी नेपाल ऐन संशोधन गर्न दिने हो भने चाहिँ सरकार टिकाउँछु भनेर उहाँले पास गराउन सफल हुनुभयो। अब चाहिँ के होला भन्न सकिन्न कि।
हो, अब यस्तो हो।
बालेन शाहलाई त धन्यवाद दिन चाहन्छु कि सर, बालेन शाहले जुन केही महिना अगाडि ओली लक्षित स्ट्याटस लेख्नु भएको थियो, उहाँले ठ्याक्कै भन्नुभएको थियो 2 वर्षभित्र गिरीबन्धुको जग्गा दिने गरी थुमथुम्याउनु भएछ भन्नुभएको थियो। अब यो विधेयक पास भइसके पछाडि त मजाले एकपटकलाई बेच्न दिने भनेको छ, एकपटकलाई हदबन्दीभन्दा बेसीको जग्गा बेच्न दिने भनेको छ। गिरीबन्धुले एकपटकमै 344 बिघा स्वाहा पार्छ,
किन दोहोऱ्याएर बेच्नु पऱ्यो?
अनि दोहोऱ्याएर चाहिँ बेच्नु परेन।
दोहोऱ्याएर त बेच्न पाइँदैन फेरि, होइन?
अझ 50% भन्दा बेसी त बैङ्कमा फेरि लोन पनि राख्नु पाउने रे, अनि धितो राखे पछाडि त लिलामी हुन्छ, अनि ब्याङ्क आफ्नै छ फेरि यहाँ माफियाहरूको।
हो, ल हेर्नु त, त्यो कस्तो बनाइदिएको थाहा छ? हो, यिनीहरूको ब्याङ्क छ, त्यो प्लटिङ गर्नु पऱ्यो, कसैले हाउसिङ बनाउनु पर्ने होला, पैसा हुँदैन किन्दा किन्दा, त्यस कारण त ब्याङ्क पनि ग्यारेन्टी गराइदिएर सर्लक्क मिलाएर अब यस्तो बा कसैले पाउँछ नि?
जस्तो ओलीले होइन
त्यस कारणले गर्दाखेरि बा हुनु, बा हो त हुनु ओली जस्तो क्या।
ढाडमा टेकेर टाउकोमा, अब यहाँ गिरीबन्धुको फाइल कहिले खोल्ने भन्छन्, अनिखेरि म चाहिँ यसरी लो पार्न मन लाग्छ के खोलिस् फाइल भनेर
ल हेर्नु त, अब के गर्ने त? अब यस्तो गरिदिन्छ उनीहरूले, बहुमतले पारित गराएर नि आज कसैले यो कसैले पढाइन्छ यो फेरि कसैले पढाइन्छ त्यो भित्रको कुरा?
बहुमतले पारित होइन। नेपाली काङ्ग्रेसका सांसदहरूले चाहिँ यसमा अब्जेक्सन उठाएको छन्। विशेष गरी रामहरि खतिवडाको चाहिँ म हेर्दै थिएँ, उहाँले चाहिँ गिरीबन्धुलाई सहुलियत दिने हिसाबले ल्याउन खोजेको हो यो विधेयक भन्नुभएको छ, तर पनि खोइ पारित त भइहाल्यो। अब त्यो रासोपाका लुवाठहरू चाहिँ के हेरेर बस्या होलान् के?
अनि सबैले बहुमतले पारित गरे। अब त्यो सबै कुरा चाहिँ पढ्न पर्ने, अब कसैले नयाँलाई थाहै छैन बिचरा, नेपाली संशोधन भनेको छ।
फास्ट ट्र्याकमा हिजो मात्रै आएको है, फेरि हिजो बेलुका आयो, अस्ति बेलुका भेट भयो तपाईँले भने जस्तो शुक्रबार, हिजो बेलुका फास्ट ट्र्याकमा आउने भनेर सानो न्युज छ्वास्स आयो, आज पास भयो। कति फास्टमा हेर्नुहोस् है।
अब उनको यो दाउ पनि हुनसक्छ, ए प्रचण्डकै सरकारबाट चाहिँ पास गराउँछु होइन, उता काङ्ग्रेसको सरकार भएर पास गराउँछु अथवा आफ्नै सरकार पहिला पास गराउँछु भन्यो भने त फेरि ए काङ्ग्रेस एमाले मिलेर खायो भन्ने जान्छ भाष्य। त्यो भन्दाखेरि मैले गरे हो र प्रचण्डले गरे भन्नको निमित्त, प्रचण्ड प्रधानमन्त्री भएन गरे भन्नको निमित्त पनि त्यो गरे हुनसक्छ। अझै जे भए पनि खाना जन्मे खाओ, गिरीबन्धु पनि खाओ, बाँसबारी पनि खाओ, बाल मन्दिर पनि खाओ, बालुवाटार पनि खाओ, जति खानुपर्छ खाओ। अब तर अगाए चाहिँ अगायो भन है फेरि, अब चाहिँ अगाए चाहिँ भन है फेरि।
तर गिरीबन्धुको सट्टामा रवि लामिछानेले गृहमन्त्रीज्यूले आर्जुलाई पक्रिने अब हिम्मत गर्छ त? बेचैन झा पक्राउ परे पछाडि चाहिँ आर्जु म्याडमको चाहिँ बेचैनी बढेको छ। बेचैनको बारेमा त तपाईँलाई मैले अस्ति पनि कुराकानी गरेको थिएँ, उहाँलाई पक्रिने बित्तिकै ठुला राजनीतिक नेक्ससहरू चाहिँ अब एक्सपोज हुन्छ भनेर विभिन्न मूलधारका टेलिभिजनहरूले बनाइरहेका छन् स्टोरीहरू होइन। अब के होला सर? किनभने ठ्याक्कै यो क्याबिनेट डिसिसन गराउने मूल हातै बेचैन झाको हो भनेर लेखेका छन् अनलाइनहरूले। भनेपछि क्याबिनेट डिसिसन गराउनेसम्मको हात उनमा छ भनेपछि त सोच्नुहोस् कति पावरफुल मान्छे होलान्।
अब यस्तो छ, अब मैले पनि सुनेको होइन, हेरेको पनि, है पढेको पनि, सुनेको पनि, अनलाइनले नै लेख्यो होइन, टेलिभिजनहरूले पनि सबैले चाहिँ रिपोर्ट बनाएका छन्। तर रिपोर्ट बनाउनेहरूलाई सबैलाई आरजु म्याडमले प्रेस काउन्सिलमा सबैलाई मुद्दा हालिसक्नुभयो। हेर्नु, बोल्न गाह्रो छ अब, अनि त्यही भएर आरजु म्याडम भन्नुपर्छ अब।
अब बोल्न नि गाह्रो भयो आज, त्यही भएर तपाईँ नचिच्याएको।
हेर्नुहोस्, अरू भन्नु हुँदैन अहिले त, आरजु म्याडम, माननीय आरजु म्याडम भन्नुपर्छ अब।
भाउजूसम्म भन्न त मिल्छ होला, किनभने अरूले पनि भाउजू भनिरहेछन्।
भाउजू पनि भन्छ, दाइ भाउजू, दाइ भाउजू, दाइ भाउजू आरजु म्याडम भन्नुपर्छ। हेर्नुहोस्, कान्तिपुरदेखि सबैलाई, न्युज 24देखि एट कान्तिपुर, कान्तिपुर न्युज 24 अरू अरू होइन, पत्रकारदेखि चाहिँ टेलिभिजनसम्मलाई, पत्रकारलाई पनि छ, पत्रकारलाई पनि छ।
कान्तिपुरलाई पनि, अनि अस्ति कान्तिपुरको रक्षामा त्यत्रो बोल्नु भएको त उहाँ। पत्रकारलाई पनि को रहेछ पत्रकार चाहिँ?
हेर्नु, को को पऱ्यो पत्रकार चाहिँ सबै ठुला ठुला पत्रकारहरू छ अहिले पनि।
ए प्रेस काउन्सिलमा आछ।
प्रेस काउन्सिलमा चाहिँ आयो भनेर अहिले त्यहाँ धेरैले कुरा गरिरहेको थिए। एक दर्जन जतिलाई चाहिँ उनले प्रेस काउन्सिलमा उजुरी हालिसकिन्।
त्यस कारण त अब आरजु म्याडमको विषयमा धेरै कुरा गर्दैन भने फेरि के थाहा भ्याट्ट भोलि गृहमन्त्री भएर आउने हो कि होइन, बेर छैन नि। ओली सरकार हुने बित्तिकै त आरजु म्याडम त गृहमन्त्री हो।
भनेपछि आजसम्म बोल्न चाहिँ निकै गाह्रो होइन।
अनि नेपालको पहिलो महिला गृहमन्त्री भनेर आइन् भने त बराबर हुन्छ। त्यही त अब बोल्न पनि नआउने भयो यहाँ। अब बोल्नेको नि मुख थुन्ने, अब लेख्नेको नि कलमको नि भाँचिदिने होइन, खिच्नेको क्यामेरा चाहिँ तपाईँको चाहिँ बन्द गरिदिने, क्याप लगाइदिने, यस्तो भएपछि नि यो देशमा बस्नुहुन्छ। अनि यो देशमा किन बस्ने हामी? यो देशमा हामी रमिता हेर्न बस्ने? यिनीहरूले खाइरहन्छन्, हामी चाहिँ तपाईँको चाहिँ यिनीहरूले खाएको हेर्न बस्ने, यिनीहरूले खाएको चाहिँ तपाईँको चाहिँ प्रशंसा गरिदिन बस्ने, कुरा काटिदिन बस्ने, किन बस्ने हामीले? कि यिनीहरूलाई कर तिर्न बस्ने, अझै खान चाहिँ पुगेन, अझै खाओ, करबाट पनि खाओ भनेर, कि चुनावमा मत हाल्नको लागि बस्दैन, किन बस्ने के अब यो देशमा नेपाली? होइन, यो देशमा नेपाली बस्न हुने लायकै बनाएन यिनीहरूले, जनता बस्न हुने लायकको देशै बनाएन। त्यस पहिला यिनीहरूलाई भाँट्टा हानेर नखाइदिकन यो देश चाहिँ तपाईँको चाहिँ बस्न लायक भएन। जो प्रधानमन्त्री भए पनि अब हिजो प्रचण्ड थिए, उनका वरिपरिले खाए मटाए, अहिले चाहिँ तपाईँको किर्नास्त्र ढाडेर बसेका छन्। ओली हुन्छन्, उनका वरिपरिका किर्नास्त्र ढाडिन्छन्, मटाउँछन्, हेर्नुहोस् उनकै साँठगाँठ हुन्छ, म्याच फिक्सिङ गर्छन् होइन, व्यापारीसँग असुल्छन्। भोलि देउवा आउँछ, फेरि देउवाको वरिपरिका त्यो अनि राष्ट्रिय राजनीति पनि राजनीति नै यी तीन पात्रको वरिपरि घुमिरहेछ भने अनि हामी चाहिँ फलानु ढल्यो रे, फलानु बन्ने भयो रे, फलानु ढल्यो रे, फलानु बन्ने भयो रे भनेर खुसियाली के पनि बनाउनु पनि जरुरी छैन र चाहिँ तपाईँ चिन्तित हुनु पनि जरुरी छैन कि आखिर यिनीहरू बाँडेर खाने रहेछन्। हेर्नुहोस् 3बाट 4मा गएकै छैन। नेपाली काङ्ग्रेसको हुँदा पनि शेरबहादुर देउवै हो, एमालेको हुँदा ओली नै हो, माओवादी हुँदा प्रचण्ड नै हो। हेर्नुहोस् अनि त्यस कारणले गर्दाखेरि बरु के भन्ने भन्दा खाना जन्मेकाहरू खाओ भन्ने चाहिँ तपाईँको चाहिँ चुप लाएर बस्ने
सहमति, सहकार्य र एकताको सिद्धान्त चाहिँ मजाले अगाडि बढ्ने भएन
एकता यही हो। कस्तो म्याच फिक्सिङ गरे हेर्नुहोस् त, कति म्याच फिक्सिङ गरे, उता गिरीबन्धु यता चाहिँ तपाईँको नक्कली ल
होइन? कति कस्तो फेरि यता रविलाई उकासे होलान् होइन, ल है फलानालाई पक्रिनु पऱ्यो, नत्र यत्रो बेलासम्म प्रहरीले आँखा चिम्लेर बसेको। प्रहरीले बेचन झा यहीँ थिए, वरिपरि नै थिए, अझ त्यो पनि सिंहदरबारबाट धेरै टाढा होइन क्या, 2 किलोमिटर होला उनको घर सिंहदरबारबाट बेचन झा। अनि उनको जम्मा 5 देखि 7 किलोमिटर होला त्यो प्रतीक थापा मगर बस्ने ठाउँ, 7 किलोमिटर होला क्या। तर उनी 14 महिनासम्म पक्राउ परेनन्, अहिले कराप झ्याप पक्राउ परे।
होइन घरैबाट पक्राउ परेको त होइन बेचन झा कञ्चनपुरतिरबाट होइन, कञ्चनपुरतिरबाट।
कसले रवि लामिछानेलाई उचाले सिमानाबाट हो, तर उनको घर त 2 किलोमिटर छ क्या सिंहदरबारबाट।
त्यो त हो, 2 किलोमिटर पनि छैन, 1.5 किलोमिटर जति होला होइन। पूर्वी नै गेटबाट त 1 किलोमिटर जति होला। अब हामीले किन धेरै कुरा गर्नु। अब उनी पनि बिग सर्ट रहेछन्, बिग सर्टको हामी कुरा नगर्नु। एउटा टेलिभिजनले त भारतीय नागरिक भन्नेसम्म छापिसक्यो हेर्नुहोस्।
त्यो त हाम्रो योगीजीले भन्नुभएको छ त, उनी भारतीय नागरिक हुन् भनेर फोटोसहित सबभन्दा पहिलोपटक एक्सपोज गर्ने त योगी नै हो नि त।
हो, उहाँले पनि भन्नुभएको थियो पहिले होइन। त्यही कारण त यो बेचैनलाई छोएर, म्याडमलाई छोएर, अरूहरूलाई छोएर बेकार आफूलाई अनि चाहिँ तपाईँको चाहिँ आफ्नो चयन समाप्त गर्ने, आफ्नो निन्द्रा समाप्त गर्ने काम नगर्नु।
आफ्नो चयन किन समाप्त गर्ने?
त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको जे जे गर्नु मन लाग्छ गर्न। अब कोही रहन्छ त जनता, एउटा लुवाट पनि रहन्छ त जनता यो देशमा, खै कोही उठ्दैन त।
अनि
अनि हामी त कराएर के गर्नु?
रासोपा प्रयोग भयो नि त,
अनि भोलि हाम्रो हतकडी लगाएर लड्छ तपाईँको लाग्छ। हेर्नुहोस् कुन चाहिँले चाहिँ तपाईँको चाहिँ रेसिपी साँझ बिहान हिँड्नुपर्छ। बेकार चाहिँ तपाईँ यो गरेर न हामीले थामेर देश थामेन, खोइ थाम्यो त, थामिँदै थामेन।
गिरीबन्धु थाम्यो त, बालेनले समेत स्ट्याटस लेखे होइन।
अनि कोही थामिएन क्या, कोही पनि थामिएन हेर्नुहोस्।
जनतै मर्या जनता भएको देशमा अनि के हुन्छ भने क्या, जनतै सुत्या छन्, जनतै निदाएका छन्।
अनि सबै मरेको छ। अनि त्यस पछाडि चाहिँ ल अझै पुगेन, अझै कराउनु पऱ्यो भन्छ। लुवाठहरू एकजना सडकमा आउँदैन, अनि अरू चाहिँ कराएको चाहिँ हेरेर रमाइलो मान्नेहरू के अर्काले बनाइदियो हुन्थ्यो जस्तो गर्ने। त्यसले गर्दाखेरि यो बन्दै बन्दैन, यो बस्नु लायक छैन।
हेर गिरीबन्धुको निजी सम्पत्ति होइन, अरूको भूमि सुधार लागेर त्यो जनजातिकाहरूको सबैको सम्पत्ति लुट्यो,
ए छोडिदिनु क्या, तपाईँ यो टाउको नदुखाउनुहोस्। बाल मन्दिर पनि खाओस्, गिरीबन्धु पनि खाओस्, बाल मन्दिर पनि खाओस्, त्यो बालुवाटार पनि खाओस् होइन, किन चाहे बेकार। अब यिनै लुवाठहरूलाई बन्नलाई त्यो बालुवाटार किन चाहे, बेद्य हुन्छ त्यो पनि, हेर्नु त्यो पनि खाओस्, ए त्यो पनि खाओस् खाओस्, के गर्ने त है, त्यो मात्रै किन बेकार, त्यो पनि खाओस्।
बालुवाटारै बेद्य हुन्छ। गिरीबन्धु मात्र किन होइन?
अब महँगो मजा सबै खाओस् है सरकारी जग्गा जति। अनि जनता छोरछोरीले चाहिँ खोला छेउमा यत्रो चाहिँ छुप्रो भुसको छाप्रो बनाएर बस्दाखेरि डोजर लिएर आउँछन् फेरि यहाँ के गर्नु, बोल्नु हुँदैन। हेर्नुहोस् त्यो चाहिँ हान्न सक्दैन कसैले, जनतालाई सबैलाई आह्वान गरेर गएर हान्नु पर्दैन, त्यहाँ बाल मन्दिरमा हान्नु पर्दैन। त्यत्र अरबौँको लगानीको स्कुलहरू खोलेका छन् हेर्नुहोस् त, करोडौँ हो र अरबौँको लगानी हुन्छ त्यहाँ हेर्नुहोस्।
भनेपछि गरिबले बाँच्ने देश भएन है सर यो।
हो यो भुइँ मान्छेले बाँच्ने देश भएन।
यिनीहरूकै
गरिबले भनेको ठुलो ठुलो धनीले यस्ता भ्रष्टले खाएको हेरेर बस्ने हो, थुक निलेर बस्ने देश रहेछ। त्यसमा त यहाँ समाजवाद साम्यवाद हुन्छ नि, त्यसलाई चाहिँ देब्रे दाहिने बनाएर चाहिँ गाडा फुट्ने गरी हान्नुपर्छ कि समाजवाद हुन्छ साम्यवाद भन्ने डाँकाहरूलाई।
त्यो राप्रप यो शब्दमा के जानु अहिले नै त होइन, यिनीहरू अझै पनि समाजवाद साम्यवादकै झाँसा दिइरहेछन्। त्यो अझ राप्रपाको क्या ज्ञानबहादुर साई भन्ने उफ्रिँदै थिए ठ्याक्कै त्यो पहिलो सेसनमा के, त्यो विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि गिरिबन्धुको फाइल खोल्नै पर्दैन मन्त्रीज्यू, फाइल त अलरेडी छ, कराप ज्याप पार्नुहोस्, अब समात्नुहोस् भन्दै हुनुहुन्थ्यो। त्यो विधेयक पेस गर्ने बेला त फेरि उहाँले पनि चुक्क बोलेको सुनिनँ, राप्रपाले चुक्क बोलेन।
हे हे तपाईँ यो कुरा के मान्नु भने पहिलो कुरो यो लुवाठहरूलाई नि कुन कुन ऐन संशोधन त्यो भित्रको गुदी के छ थाहै छैन। हेर्नुहोस्, यी चाहिँ तपाईँको चाहिँ काला अक्षर भैँसी बराबर हुने जस्तो छ। यिनीहरूले संविधानै पढाएको छैन। यो छ नि, यो एउटा लुवाठहरूले संविधान पढाएको छ नि भन्नु तपाईँले, र नेपालको कानुन र ऐन पढाएको छ नि भन्नु, कसैले पढेकै छैन। त्यो थुतुन बजाउनु जाने मात्रै हो। ठुल्ठुलो स्वर गरेर चाहिँ तपाईँको विदेशबाट चाहिँ तपाईँको नेपालले हाँडछाला गरेर कम पठाएको पैसाको गाडी चढेर अनि चाहिँ महँगा महँगा घडी लाएर लुई भिटनको जुत्ता लाएर, अहिले त यिनीहरू पनि लुई भिटन लाउनु थाल्छ नि जुत्ता होइन, महँगा महँगा होइन, नयाँहरूले पनि लाउनु थाल्यो नि।
हो र अहिले नयाँ सांसदहरू पनि हामीले भनिदिएपछि त उनीहरूलाई झन् लाउनु पर्ने रहेछ हामीले भनेपछि त ए हामीले नलाउँदा त हामी त फेरि सांसदै होइन जस्तो भयो भन्ने होला उनीहरूलाई।
हो, त्यस कारणले गर्दाखेरि बल्ल पो ब्रान्डेड, ब्रान्ड हो, अनि ब्रान्ड पो लाउनु पर्ने रहेछ भने यी सबैले लाउनु थाल्यो। त्यस कारण त यी चाहिँ तपाईँ मगन्तेहरू होइन, मगन्ते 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 हुँदा हुँदै सांसद भएको छन् कोही डाँकाहरू होइन। त्यस कारण त यिनीहरूको कुरा गरेर चाहिँ तारै लाग्दैन। यिनीहरूले पढ्दै पढाएको छैन त के भन्नु सक्छ यिनीहरू? कालो अक्षर भैँसी बराबर छ, मट्ठै छ। नत्र कमसेकम हिजो आएको विधेयकमा केही दिन छलफल गर्नु यताउति भन्न सक्दैन, ल पासै गर्नु पऱ्यो भने त छलफल गरौँ केही दिन भनेर त भन्न सक्थ्यो नि केही सांसदले, तर कोही पनि बोलेन।
तर के गर्ने अब आज पास नभएको भए फेरि उता ओली प्रधानमन्त्री भइसक्थे।
अनि हे तरिका सबको मुख बुझो लगाइसक्यो के, सबको मुख बुझो लगाइसक्यो, तपाईँ मान्नु न।
फेरि ओलीले अहिले के भन्दै थिए, एक वर्ष त म बन्दिनँ होला, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भन्दै हल्ला छ भनेर सोधे पत्रकारले होइन, अनि एक वर्ष त म बन्दिनँ होला, तपाईँलाई कसले भन्यो भन्दै हुनुहुन्थ्यो उहाँले होइन। कुरो ठ्याक्कै रहेछ क्या, पूर्व ट्याक्क देखाउने पश्चिममा ठ्याक्क पड्काउने।
ठ्याक्कै हान्ने। ल हेर्नु त, अब हिजो हेर्नु न, प्रचण्डले हिजो बिहान ब्रिफिङ गरे अरे ओलीलाई, अनि शेरबहादुर देउवा चाहिँ आर्जु तपाईँकोमा जानुभएको रहेछ, किन भन्दा त त्यहाँ दही खाने कार्यक्रम रोपाइँ कार्यक्रम परेको रहेछ, त्यो बाटो हुँदाखेरि बस्यो अरे। हेर्नुहोस्,
होइन जान त हाम्रो के अरे हाम्रो सांसदको नाम पनि बिर्सिन्छु म, के थाहा पारे, एकदमै दुर्लभ छ नि तिनी, ए दुर्लभै थाहा हो अरे, दुर्लभै थापा संसदमा नि त्यो संसदमा नि त्यो देखिनुहुन्न होइन, बिरामी पनि हुनुभयो लामो समय, उहाँकोमा जानुभएको रहेछ।
दुर्लभ थापा भक्तपुरको
हाम्रो साथीहरूले हालिरहनु भएको थियो कि भिडियो, दही चिउरा खानको लागि जानु नै भएको रहेछ, त्यस पछाडि उता छिर्नु भयो होला,
ए होइन, दुर्लभ थापाकोमा जानु भनेर गएको त नि, त्यो न्यु पारेको के, यता गएर उता गएर न्यु पारे मात्रै हो त्यो।
न्यु पारेको, त्यहाँबाट जाँदाखेरि छिरेको।
हो, छिर्या भनेर न्यु पारे मात्रै हो। कुराहरू धेरै भएको छ, पत्र पत्रिकाले धेरै लेखिसक्यो, अनलाइनहरूले धेरै लेखिसक्यो होइन, आधिकारिकै मान्छेहरूले पनि पिक्चर भोलि बिहान आउँछ भनिसके। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन।
तर अब पिक्चर त केही आउँदैन सर, अब गिरिबन्धुलाई सहजीकरण भयो, ओलीको दाग हट्यो, अब गिरिबन्धु कसैले भन्न पाउँदैन, बेचे पनि त्यो लिगल भयो। अब अदालतले पनि यो के भन्छ संसदले पारित गरेको विधेयकलाई त अदालतले पनि प्रश्न चिन्ह लाउँदैन होला, किनभने त्यही नागरिकता विधेयकको पनि तपाईँले खुब विरोध गरेको हो नि त, अदालतले त त्यसलाई सहजीकरण गरिदियो।
अब यस्तो चाहिँ हुनसक्छ है, हो अब यस्तो हुनसक्छ। तपाईँले भनेको कुरा के सत्यता हुनसक्छ भन्दा अब यही गिरिबन्धुकै कुरा चाहिँ तपाईँको चाहिँ पास भइसके पछाडि चाहिँ ओली यो बेचबिखन भइन्जेल चाहिँ प्रधानमन्त्रीमा जाँदैनन् होला, मलाई जहाँसम्म लाग्छ।
जाँदैन, ढुक्क हुनुहोस्, जाँदैन।
त्यो बेचबिखन भएर सबै चाहिँ तपाईँको किता काट गरेर प्लटिङ हो, प्लटिङ भएर किता काट गरेर घडेर सबै बेचबिखन भएर चाहिँ सक्यो भनिसकेपछि अनि त्यसपछि जान सक्छन् होइन।
एक वर्ष उनले भन्यो त आज एक वर्ष।
किन भन्दा अहिले तर्सायो, दिनभरि तर्साइयो प्रचण्डलाई। हेर्नुहोस्, 6 बजे ओलीले चाहिँ आफ्ना मन्त्रीहरूलाई बालकोट बोलाउँदैछन् भनेर तर्साइयो। हेर्नुहोस्, के गर्छ के गर्छ, पास गर्छै गर्दैन भनेर क्या, नअड्काउने हो कि भनेर। उता उनले भन्यो होला फेरि काङ्ग्रेसलाई पनि, म यो काम चाहिँ यताबाट गराउँछु अनि हामी यता है भने होला फेरि बाटो छ नि त। त्यस कारणले गर्दाखेरि कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भने होइन मान्छेले।
भरत जङ्गमजीले भन्नुभयो
अनि ल हेर्नु त, कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भन्ने त नि उखानै आइसक्यो देशमा।
होइन?
अनि त्यतिखेर चाणक्य भए पनि चाणक्यले बाबु चाणक्य चाहिँ मेरो होइन, ओलीको नाम राखिदिनु चाणक्य भन्थे। त्यति माहिर खेलाडी हो क्या राजनीतिमा।
होइन, ओलीसँग ट्युसन लिन जानु पर्थ्यो उनले
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ ओली अहिले बालकोटमा चाहिँ लुडो खेलेर बसेका छन् रे।
लुडो खेलेर
हेर्नुहोस्, लुडो यस्तो हान्ने हुँदो रहेछ नि एउटा लुडो भन्ने, थाहा छ तपाईँलाई?
हुन्छ। अहिले त मोबाइलमै आउँछ, मोबाइलमै आउँछ नि।
पहिला चाहिँ चेस खेलेको थिएँ, पहिला चाहिँ सत्ता के गर्ने भनेर चेस खेले अरे, अनि आज चाहिँ दिनभरि काम फत्ते भइसकेपछि अब बेलुका चाहिँ बाबु ल आफ्नो घर जा भनेर मन्त्रीहरूलाई, अनि आफू चाहिँ लुडो खेलेर बसेर भन्दैछन् मान्छेहरूले।
ल खेल नसकिकन के कुरा गर्नु त सर? अब अहिले बोलाउँ भने पनि फेरि ओलीको विरोधमा बोलाउँ भने पनि भोलि बिहान प्रधानमन्त्री होला नि, खराब झप्प पारेर लैजालान् होइन। अब देउवाको विषयमा केही भनौँ भन पनि सरकारमा मिलेर कोलिसन बनाउलान्, फेरि अर्को प्रेस काउन्सिल र साइबर क्राइमको झमेला बेहोर्नु पर्ला होइन। आज बरु खाजा खाउँ, भोक पनि लागेको छ।
अनि यसो गरौँ, त्यो त अहिले मैले हाँसी मजाकमा भनिदिएको होइन। दुई तिनवटा कुरा चाहिँ नि युवराजजी, तपाईँलाई मैले पहिला पनि भनेको छु, म सत्यको पछाडि हिँड्ने मान्छे हो। त्यही भएर मैले भनेको छु दुई चारवटा गोली त हातैले छेक्छु भनेको छु मैले। यो साइबर क्राइम, प्रेस काउन्सिल यस्ता कुराले चाहिँ मलाई छुँदैन जस्तो लाग्छ मलाई। हेर्नु, यिनका हुती चाहिँ यिनका पनि नारी खुट्टो के के छाम्नु पर्ने मैले छामेको छु कि।
हामीलाई त छुन्छ
हेर्नुहोस्, त्यति कुरा चाहिँ मलाई थाहा छ। त्यति साह्रै चाहिँ हिम्मत गर्न सक्छ जस्तो लाग्दैन। हेर्नुहोस्,
तर यति निरीह भएर प्रधानमन्त्री भइरहनु, यति निरीह भएर
तर यिनकै चाहिँ के हो, यही के कुरो तपाईँ हामी जस्तो यो पवित्र मुखले यी लुवाटहरूका चाहिँ नाम फटाफटा लिनुपर्दा चाहिँ अलिकति दिक्कत चाहिँ लाग्छ। फेरि पवित्र मुखले चाहिँ कमसेकम पवित्र कुरा भन्न पाए हुन्थ्यो होइन, बालेन शाहको नाम लिन पाए हुन्थ्यो भन्ने लाग्छ क्या, रवि लामिछानेको नाम लिन पाए हुन्थ्यो, सुमना श्रेष्ठको नाम लिन पाए हुन्थ्यो, गोपी हमालको नाम लिन पाए हुन्थ्यो, थोर बहुत हर्कै साम्पाङको पनि नाम लिन पाए हुन्थ्यो।
यस्तो हेर्नुहोस्
त्यहाँ बिचरा त्योहरू त धरानको कोका खोलामा सबै पानीले पाइप बगाएछ बाढीले, बिचरा त्यहाँको स्थानीयहरू पाइप ठेल्दै थिए। हेर्नुहोस् त कस्तो गाह्रो, हर्क साम्पाङ आफै खोलामै पाइप ठेलेर बसिरहेको बिचरा, पाइप समातेर बाढीले पाइप साइप मान्छे लाने बेला भइसक्यो। हेर्नुहोस्, त्यो पनि सरकारको आँखा जाँदैन त्यहाँ। गरेका छन् क्या उनले पनि, नगरे होइन होइन। दैनिक चाहिँ तपाईँको चाहिँ परिवारभन्दा बढी चाहिँ तपाईँको जनतासँग घुलमिल भइरहेछन्। हो, यस्ता यस्ता मान्छेको नाम लिन पाए हुन्थ्यो यो मुखले पनि। अब खालि चाहिँ तपाईँको राष्ट्रिय राजनीतिक केन्द्रमा ओली प्रचण्ड शेरबहादुर मात्रै आउँछन् होइन, राष्ट्रिय भाउजू भनेका छन्, राजकुमारहरू भनेका छन्, राजकुमारी भनेका छन्, पापाकी परी भनेका छन्, के हो के हो हेर्नुहोस् होइन। यस्तोको नाम लिँदा लिँदा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको दिगदार लाइन भइसक्यो क्या।
यिनीहरू तिनतिर बसेर लुडो खेल्छन्, हामी चाहिँ हेरे हेरे
अनि ल हेर्नु त, अब यिनीहरू 3 दिन बसेर लुडो खेल्छन्, जसले जिते पनि लास्टमा त्यो जितौरीले यिनीहरूले खान्छन् फेरि तिनजना बसेर, हेर्नुहोस् है, अनि बाँडीचुडी खान्छन्।
बाँडीचुडी।
अनि हामी चाहिँ तपाईँको चाहिँ छेउमा बसेका छौँ, दर्शक बनाएका छौँ, ताली पड्काएका छौँ होइन, कहिले चाहिँ पुरपुरो समातेका छौँ, अनि चाहिँ तपाईँको चाहिँ थुक निलेका छौँ, बसेका छौँ। अनि हात चाहिँ तपाईँको चाहिँ दिन रात गरेर चाहिँ कमाएको पैसा के छ कसो छ बिहान बेलुका छाक टारेका छौँ, अनि यिनलाई चाहिँ तपाईँको कर दिएर पालेका छौँ।
तर प्रचण्डले सुसाइड गोल गरे जस्तो लाग्यो क्या सर? सुन, तर प्रचण्डले सुसाइड गोल गरे जस्तो लाग्यो क्या।
होइन, प्रचण्डको यस्तो, प्रचण्डको अलिकति थुतुनो, प्रचण्डको थुतुनो चाहिँ
यता गिरिबन्धुमा होइन, गिरिबन्धुमा यता उनले सहजीकरणको भूमिका खेलिदिए, किनभने सत्तापक्षको सांसदहरू कसैले पनि अब्जेक्सन जनाएन, संशोधन प्रस्ताव हालेन होइन यो नेपाल ऐन संशोधन विधेयकमा। यता टिआरसीमा चाहिँ उनले आश्वासन त ओलीबाट पटक पटक पाएको हो, तर पटक पटक धोका पाएको, पटक पटक धोका पाएको हो। अब टिआरसीमा आश्वासन दिएका होलान् ओलीले पनि होइन, आजै बैठक बसेको छ होइन।
आजै बैठक बस्यो त्यो सन्दर्भमा होइन।
अब त्यसमा के हुन्छ हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ ओलीले प्रचण्डलाई थाङ्नामा सुताउनेछन्।
तपाईँ के मान्नुहोस् भन्दा नि, यो टिआरसी विधेयक नेपालको नेताहरूले पास गर्न चाहँदा पनि पास हुँदैन। हेर्नुहोस्, अङ्कुश लाउने सूत्र अर्कै छ, अर्कोले अङ्कुश लाछ। हेर्नुहोस् न, तपाईँ यिनीहरूले चाहन्थे पासै गर्थे के, यो त सबैलाई घाँडो छ नि त, घाँडो चाहिँ हेर्नुहोस्, सुरक्षाकर्मीलाई घाँडो छ त्यति चाहिँ तपाईँको नेपालका होइन, यता नेताहरूलाई घाँडो छ, टाउका मूल्य तोक्नेलाई घाँडो छ, तोकिनेलाई घाँडो छ, 5000 भन्नेलाई घाँडो छ, त्यो अरू सबैलाई छ। तर यिनीहरूले चाहेर मात्रै हुँदैन, जसले यो टुङ्गोमा पुर्याउन चाहेको छैन त्यो शक्तिले चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ डामिरहेछ बेला बेलामा। अनि यिनीहरू चाहिँ गर्छौँ गर्छौँ त भन्छन्, गर्नै सक्दैन। गर्ने भए प्रचण्ड आफै प्रधानमन्त्री हुने बेला गर्न सक्दैन भने 181 को प्रधानमन्त्री हुँदाखेरि गरिहाल्थे नि, त्यो चाहिँ बाबुराम भए त्यो बेलामा गर्थे, अनि आजसम्म कुरेर बस्थे त भने क्या। त्यसले गर्दा यो तपाईँ हामीले भने जस्तो, तपाईँ हामीले सोचे जस्तो सजिलो छैन। बालकोटमै मिटिङ बस्दैमा सरकार ढल्ने, बालुवाटारमा मिटिङ बस्दैमा सरकार अडिने होइन। कसले ढाल्ने हो, कसले चाहिँ तपाईँको चाहिँ अड्याउने हो, कसले आज टेको लगाइदियो, भर्तेक गर्यो, यो सबै प्रभुको लीला अपरम्पार। हाम्रो हात भनेको तपाईँ हामी भनेको करदाता र मतदाता हो, अरू केही छैन तपाईँ हाम्रो हातमा
त्यसो तर बिचरा रवि लामिछाने पनि प्रयोग भयो कि ओलीले यहाँ हेर्नुहोस् न, बेचैन झा पक्राउ परे पछाडि आर्जुको बेचैनी बढेको किन रहेछ भन्ने कुरा अब अनलाइन खबरले लेखेअनुसार आर्जुका भाइसँग उनको सम्बन्ध भन्ने कुरा आइरहेछ।
होइन। यस्तो
बेचन झाको देउबा पत्नी आर्जु राणासँग पनि राम्रो सम्बन्ध रहेको थियो, भेट हुने गरेको एक अनुसन्धान अधिकृत बताउँछन्। देउबा नेतृत्वको सरकार गठन भएपछि नै शरणार्थीको फाइल अगाडि बढाउन भनेर सानुले भनेपछि केसीले 2 करोडको चेक बेचनलाई दिएका थिए। अनि उहाँको चाहिँ त्यो भाइसँग के पो रहेछ, भाइको नाम पोख्ने भाइसँग पनि उहाँको राम्रो सम्बन्ध थियो। के अरे आर्जुका भाइ भूषण राणासँग बेचेनको व्यावसायिक चिनजान थियो, भूषण मार्फत नै उनी आर्जुसँग जोडिएका थिए भनेपछि उनी बेचेन हुने कुरा देखियो होइन।
भूषण राणा।
अब रवि लामिछानेजीले चाहिँ हौसेर केही त गर्नु पर्यो भनेर उहाँ आउनुभयो। यता ओलीले पूर्व देखाएर पश्चिम हाने चाहिँ पत्तै पाउनु भएन है।
अब यस्तो छ, नयाँ नयाँ पर्नु भएको छ उहाँहरू, तैपनि हेर्दै जाउँ। हामीले चाहिँ त उहाँहरूको कामलाई अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन। जस हिम्मत गर्नु भएको छ, यो 25वटा ठुलो फाइल भनेको के हो, यसलाई चाहिँ अनुसन्धान गर्ने निमित्त कस्तो आयोग गठन गर्ने यो कुरा पनि हेरौँ। अब यो सरकारको के हुन्छ भोलि पर्सि गतिविधि पनि हेरौँ, त्यस पछाडि अनि हामी कुरा गरौँ, थप कुरा गरौँ।
हस्, thank you.
धन्यवाद, नमस्कार।